गुड आफ्टरनुन, नमस्ते युट्युब भ्युअर्स अन्त युट्युब फ्रेन्ड्स, फ्यामिली सबैलाई है। तपाईँहरूले हेरिदिनु हुँदैछ, खुसी लाग्दैछ हेरिदिनु हुँदैछ होइन। हुनु त अब कसले पनि हेरिहाल्छ र, अब युट्युब भयो अब हाल्दै पो जानु पऱ्यो। मान्छेले 2 वर्ष 3 वर्ष गरेको रहेछ, हामी त भर्खर त हो। यी अब यहाँ मेरो बुढियाको रक रक सुरु भयो, अलिअलि हात जाति हुन थालेको छ। अब मेरो पनि फ्री हुने टाइम आउँदैछ कि, तर उसको चाहिँ रक रक सुरु हुँदैछ। आज आफै नुहायो, मैले अलिअलि हेल्प गर्दै हो। अब बिस्तारै बिस्तारै मेरो छुट्टी हुँदैछ कि। अब यो चाहिँ this is Nutri Choice biscuit. अन्त यो बिस्किट चाहिँ मलाई मनपर्छ हौ। यो बिस्किटले चाहिँ कस्तो भने नि, अलिकति यसमा उयो पनि छ जस्तो लाग्छ म, के अरे बल तागतहरू पनि छ जस्तो लाग्छ हौ। यो चाहिँ फेरि 3-4 वटा खाने न्याक्क पनि हुन्छ। दार्जिलिङ टी, चेयर्स सबैलाई। बस न, हाई भनिदेऊ सबैलाई।
हेलो, आज चाहिँ मेरो बुढाले मलाई एकछिन भए पनि घुमाउनु लान्छु भन्दैछ हो। यहीँ वरिपरि, तर टाढो होइन। हेरौँ कता लाने रहेछ, तपाईँहरूलाई पनि लान्छ होला, हेरौँ न। छोरी आज ढिलो आउँछ, त्यसले गर्दा एकछिन घुम्नु जाउँ भन्दैछ। त्यसलाई पर्खिँदै सधैँ चाहिँ हामी, अनि त्यसले गर्दा एकछिन घुमेर आउँ भन्दैछ, हेरौँ।
ऊ चाहिँ मेरो डुडी बुढी। अब अहिलेसम्म हात भाँचेको थिएन, दिपा गुरुङै थियो। अब चाहिँ उसको जिस्काउने नामै डुडी बुढी, डुडी भयो अब मेरो बुढी।
ल बात मार्दै गर्नुहोस् तपाईँको ल।
यस्तो हुँदो रहेछ है, सानो सानो केटाहरूले याद गर्नु, 17-18 वर्षमा बिहा गऱ्यो, के अरे अब लाइफमा त्यही त हो, कुनै के फुलबारी घुम्नु जानेहरू सोच्थ्यो हामीले होइन, कुनै के लाइफ रमाइलो मात्रै सोच्थ्यो। त्यो त्यस्तो चाहिँ हुँदैन रहेछ, रुममै बन्द पनि हुँदो रहेछ बिहा गरेपछि। अब बुढो हुँदै जान्छ, उमेर बित्दै जान्छ, नानी हेर्नु अब हेर्दा हेर्दै साथी जस्तो भइहाल्यो। सानो डल्लो नानी अब अहिले काम गर्नु थाल्यो होइन, अब खुसी लाग्छ नि। उसकै लागि त अब यहाँ यत्रो टाढो आएर उसलाई हेल्प गरिरहेको छ। उसलाई साह्रो पर्ने थिएछ क्या, अब बिहान ड्युटी जान्थ्यो, बिहान उठेर अब मलाई चिया दिएर हिँडिहाल्नुपर्छ त्यो। अब हिँड्यो बेलुका 7-8 बजी आउँछ, खाना पकाउनु पनि भ्याउने थिएन रहेछ क्या। अन्त अब अहिले हामीले सघाइरहेछ। धन्न म चाहिँ फ्रिलान्सर भएर अब सजिलो भयो, फटाक फुटुक फटाक फुटुक गर्ने भएर चाहिँ सजिलो भयो। अब उसलाई टाइम दिनु पाएँ, दिपाको पनि अहिले छुट्टी छ र काम दिनु पायो हो, टाइम दिनु पायो। अब यसो टाइम दिनु पाउँदा चाहिँ त्यसलाई सजिलो भयो। तर बिचरा अब त्यसले कोसिस गर्छ नि, बिहान चिया सिया बनाउँछ, त्यहाँबाट जान्छ हो। त्यो पछाडि अब बेलुका 8 बजी, पहिला पहिला त 6 बजी आउँदै थियो, अब अहिले 8 बजी। कसलाई दिख दिनु यहाँ, दिख दिनु पनि भएन, आफ्नो चिनाजाना पनि छैन हो भनेर अब उयो के अरे दार्जिलिङ भएको मेरो आफ्नै छोरी है, मेरो आफ्नो मान्छेहरू हुन्छ, यताउता भनभान हुन्छ, यता त कहाँ हो। ए चिया खायौँ, चिया खाउँ रुम, त्यहाँबाट बाहिर निक्ल्यौँ न ल, हामी नि यसो हल्का तयारी त हुनु पऱ्यो, तयारी भन्दा पनि घरकै लुगा लगाएर तपाईँहरूलाई घुमाउनु लान्छु नि ल म। अब हामी दुईजना तपाईँहरूलाई घुमाउनु निक्लेको है। अब यहाँ यो चाहिँ उयो के फिल्म सिटी, फर्किनुहोस् है तपाईँहरूलाई देख फिल्म सिटी। यस्तो ठाउँ चाहिँ हाम्रोमा पनि बनाउनु पर्छ क्या, यत्रो ठुलो ठाउँ त पाउँदैन, यत्रो लामो छ यो होइन, यत्रो लामो त पाउँदैन। तर अब कस्तो भने बनाउनु चाहिँ पर्ने हो हाम्रोमा क्या, सानै भए पनि। अहिले म पछाडिबाट देखाउँछु नि तपाईँहरूलाई, हेर सफा हेर्नुहोस् यतिको त। ए गार्बेज अब फाल्ने गार्बेज पेल्छ यहाँ चाहिँ हो। अब यतिको ठुलो त बनाउनु सक्दैन, तर पनि सानो सानो अब त्यो मैला फाल्ने बनायो भने नि दार्जिलिङ धेरै सफा हुन्छ। यी बाटोहरू हेर्नुहोस् कति राम्रो छ। यो बाटोहरू देख्दा चाहिँ मलाई कस्तो लाग्छ भने अब खै कन्ट्र्याक्टरहरूलाई दोष दिनु कि अब उयस के गर्नु, अब मेटेरियलै हाम्रोमा राम्रो नआएको हो। अब आफ्नो ठाउँ हो, राम्ररी बनाउनु पर्ने हो। अब राम्रो बनायो भने चाहिँ आफ्नै लागि हो नि, बनाउने मान्छे पनि त्यही बाटो हिँड्छ, जनताहरू पनि त्यही बाटो हिँड्छ, जनताहरू पनि, हामी पब्लिक पनि होइन। अब हामीले धेरै कुरो सिक्नुपर्छ। अब कस्तो भने अझै यो त के होइन, अब यो त इन्डियाभित्र हो, बाहिर त कस्तो कस्तो हुन्छ। अन्त अब यो चाहिँ हामी यसो बाहिर घुम्दै बुढीलाई, मेरो डुडी बुढीलाई घुमाउँदै निक्लेको, तपाईँहरूलाई देखाउँदै जान्छु होइन।
धेरै वर्ष बाहिर बसियो विदेश, तर अब त्यहाँ त अब डरलाग्दो नै हुन्छ, अब सफा पनि अब राम्रो हुन्छ। अब यहाँ इन्डियामै पनि अब हाम्रो ठाउँ चाहिँ खै के भयो भयो, हिल एरिया भएर हो कि त्यो बग्ने ठाउँहरू भएर नभएर हो कि है। अब बग्यो भने डाँडाबाट बगाउनु पऱ्यो, पहिरो जाने खतरा, अब नालीहरू ठुल्ठुलो छैन हो, अन्त त्यसले गर्दा पनि हो कि अब खै केही भन्नै सक्दैनौँ। कन्ट्र्याक्टरलाई दोष दिनु पनि मिल्दैन, बगाउने ठाउँ छैन, मेटेरियल ठिक नआएको भनौँ भने पनि पानी जामेर भत्केको पनि हो। अन्त त्यो भएर कसैलाई दोष नदिउँ, बरु सफा चाहिँ राखौँ आफ्नो ठाउँ आफैले। यो चाहिँ स्कुल हो, यो स्कुल हो, तर अब अहिले देखाउँछु तपाईँहरूलाई म कोलकात्ता सहर।
हातले टाङ्ने टाङ्गा
ए खै ऊ हातले टाँगा, हातले तान्ने टाँगा, यो चाहिँ साह्रै दुःख लाग्छ म यो तानेको चाहिँ। स्कुल यो स्कुल हो Adarsh Hindi high school, primary and secondary. यहाँ पर गार्डन छ। तपाईँहरूलाई टाँगा मैले छेउबाट देखाउनु सकिनँ नि हौ, बुढीले ब्यागबाट ढ्याप ढ्याप हिर्काउँदै थियो कि देखाउनु भनेर। अन्त अब अहिले अब भर्खर त सुरु गरेको, आइडिया पनि छैन। अब गार्डन आइपुग्यो हामी। यो गार्डन यहाँ फ्री उयो लगाउँछ, इन्जेक्सन भ्याक्सिनेसन फ्री छ। यो स्याटरडे मेरो गार्डनभित्र हामी छिर्यौँ। गार्डन दामी छ। यो चाहिँ अब मैले बुझ्दाखेरि चाहिँ ममता ब्यानर्जीले गरेको कार्यहरू। गार्डन यहाँ क्लब पनि हुँदो रहेछ फेरि यही छेउमा हो। म अहिले सानो देखाउँछु तपाईँहरूलाई क्लब।
मर्निङ वक
गार्डन यहाँ चाहिँ मर्निङ वकहरू गर्नुहुन्छ कि, मलाई चाहिँ साह्रो छेउ हुन्छ, त्यो भएर म यहाँ चाहिँ आउँदिनँ।
गर्नेहरू आएको हुन्छ हो।
नभए यहाँ आयो भने पनि हुन्छ म रनिङहरू गर्नु, वकहरू गर्नु, एक्सर्साइज गर्नु कि, तर साह्रो छेउ, अनि त्यो भएर म आउँदिनँ त्यति।
मान्छेहरू खाना खान पनि डुलिरहेको हुन्छ यो ठाउँमा मजाले
बेलुका आउनुपर्छ कि, मजाले मान्छेहरू घुमिरहेको हुन्छ यहाँ। अन्त यो गार्डन चाहिँ अहिले भित्र चाहिँ बन्द रहेछ हौ। यहाँ चाहिँ इन्जेक्सन लाउँछ, यहाँभित्र चाहिँ इन्जेक्सन लाउँछ। अन्त फ्री हो, फ्री भ्याक्सिनेसन। मेरो सेकेन्ड डोज चाहिँ यो स्याटरडे छ। यो भित्र चाहिँ क्लब छ, अस्ति म त्यहाँभित्र गएको थिएँ, जिमको सामानहरू पनि छ। अब जोइन गर्नु दिन्छ कि दिँदैन, दियो भने चाहिँ सोधेर गर्नु पऱ्यो। राम्रो छ यो गार्डन घुम्ने लायकको। यो चाहिँ क्लब, यहाँ चाहिँ सामान अस्ति मैले जिमको सामान दिएको थिएँ। साउदर्न पार्क के हो, विद्युत सङ्घ। यो मान्छे घुम्दैछ। गार्डन मजाको छ यहाँ, राम्रो छ है यो।
ठिक छ नि।
यहाँ फुटबल सेभेन साइड फुटबल चाहिँ हुन्छ मजाको। तर फुटबल खेलेको चाहिँ देखेको छुइनँ अहिलेसम्म, खेल्यो भने चाहिँ आउने हो, प्र्याक्टिस हुन्छ आफूलाई पनि। मजाको छ हरियाली। अब यो ग्राउन्डहरू यसो हेरेर विचार गरेँ कि हाम्रो घरहरूको आँगनमा खेलेर हाम्रो केटाहरू नै टप प्लेयरहरू निक्लिन्छ इन्डियामा होइन, इन्डिया टिममा। अब यही ग्राउन्डहरू हाम्रो पनि यसरी गार्डनमा भएको भए है, अब च्याम्पियनसिपहरू त हाम्रोले लान्थ्यो नि, अब ओलम्पिक सलम्पिक यताउता पुग्थ्यो नि केटाहरू खेल्नु। अब त्यो देख्दाखेरि चाहिँ अलिक विश्वास चाहिँ लाग्छ कि, तर यो यसो हेर्छु हरियालीहरू पुरै छ त अब यहाँ हो, तर छैन अब गरम न गरम, हिँड्दा पनि टेन्सन। अब अहिले आज त लु अलिकति उयो के अरे माथि उयो पानी पर्ला जस्तो भइरहेछ आकाशमा, त्यो भएर अलिक शीतल छ। तर पनि शीतल पनि के भन्नु, अब दार्जिलिङमा जस्तो न्यानो मजाको कस्तो उसले गर्दा चाहिँ अब राम्रोसित घुम्नै पाएको छैन बिचरा क्या। अब उसलाई पनि घुम्नु त इच्छा पुरा लागिसक्यो नि, तर घुम्नै पाएको छैन। किन घुम्नु नपाएको भनिदेऊ।
मैले गर्दा र छोरीको पनि छुट्टी पनि हुँदैन हो। छोरी अब स्याटरडे सन्डे मात्रै छुट्टी हुन्छ, त्यो पनि सेकेन्ड स्याटरडे र फोर्थ स्याटरडे। बिचरा ऊ पनि त्यो छुट्टीमा लुगा धुँदा खाना पकाउँदा उसको पनि कहाँ टाइमै निकाल्नु सकेको छैन। र पनि स्याटरडे सन्डे चाहिँ प्रायः हामी घुम्नु जान्छौँ।
आज पानी पर्ला जस्तो छ, अब पानी पर्ला जस्तो छ, अँध्यारो चाहिँ भएको छ। तर आएको दिनको शीतलै भेटेको छ हामीले, 3 दिन भयो गरम भएको यहाँ।
उयो नानीहरूले पनि अब के अरे उयो भन्दैछ यिनीहरूलाई 6:30मा चाहिँ भनिदिनु अरे, यिनीहरूलाई घर जान्छ अरे यिनीहरू। 6:30मा चाहिँ ठक्क भनिदिनु अरे, 6:30 भयो भनेर, अनि तिनीहरू जान्छ अरे।
आमा छोरा खेल्दैछ।
यहाँ अब नानीहरू खेल्नु आउँछ यसरी साइकलमा हो। हो दिदी भाइ, दिदीले भाइलाई लिएर आएको होला। राम्रो छ नि जग्गा, यो मान्छेहरू वक गर्दैछ। यतिको चाहिँ हाम्रोमा हुनुपर्ने थियो है गाउँ गाउँमा क्या। हामी अभागी नै हो नि कतिवटा सोच्दाखेरि त छैन। अब म पनि त खेल्दाखेरि अब एनपी जानु पर्थ्यो, त्यो टाइममा त एनपी जानु पर्थ्यो। झन् अहिले त अब घरै घर, सानो सानो ग्राउन्ड भएको गाउँको पनि सकिसक्यो। अब गार्डनबाट निक्लेको, अब कता जाने यता? यता जाउँ। अब मेन रोड निक्ल्यो, अब घरपट्टि क्लब हो यो, स्टार 11 क्लब। गाडाङगुडुङ भएको भए चाहिँ तपाईँहरूलाई म देखाइदिन्थेँ बाहिर हुँदै, कालो हुँदै आयो। यहाँको एउटा मैले बुझेको चाहिँ जब कालो हुन्छ हावा आउँछ, हावा आयो भने चाहिँ गाडाङगुडुङ हुन्छै हुन्छ, 100% स्योर। यो मन्दिर हो, हो मन्दिर, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। यो मन्दिर हो। मार्केट छ सानो। यो हाते टाङ्गा हेर्नुहोस्, यो चाहिँ मान्छेले तान्छ, त्यो चाहिँ बोरिङ लाग्छ मलाई क्या, मान्छेलाई मान्छे राखेर तान्नु अब दुःख हुन्छ। अब यहाँ चाहिँ ग्यारेजहरू, मलाई यहाँ मान्छेले दार्जिलिङमा गाडीको बिजनेस गर्छस् भने गर भन्दैछ नि, यहाँ अलिक सस्तोमा पाउँछ धेरै नै। अँध्यारो भयो। यहाँ चाहिँ सब्जी गर्ने ठाउँ हो हाम्रो, सब्जी मार्केटको चिकन चिकन टाकटुक। यहाँभित्र चाहिँ अघिको सब्जी, अहिलेको यो
भित्र देखाइदिनु, भित्र गएर
ए मासु दोकान हो यो।
यहाँभित्र जाने।
जो यहाँबाट चाहिँ सब्जी मार्केटभित्र पस्छ।
तिमी
कहाँ
हिँड त तिमी एकछिन
यो चाहिँ सब्जी मन्डी, यो चाहिँ मासु, सब्जी, फुल, नरिवल, यो चाहिँ भगवान्हरूको चिप्सहरू सबै पाउँछ यहाँ। सब्जी यहाँ के लानुपर्छ? धुप। यहाँ चाहिँ अब हामीले आरती गर्ने मान्छे होइन, आरती गर्ने मान्छे होइन यहाँ। ओ आरती गर्ने है, धुपौरो, यो चाहिँ धुपौरो, यो चाहिँ के हो? हन्डीहरू दार्जिलिङमा हन्डी पाउँछ, यहाँ छ कलरफुल पनि छ। ए चिटिक्क परेको रहेछ सानो, भित्र पनि हाल्ने
होइन हेरेको
हेर्नुहोस् त, यो चिटिक्क परेको सानो। कति अरे यसको दिपा?
20 यहाँ छ 20।
20 रुपियाँ मात्रै।
एकछिन पानी आयो।
पानी पऱ्यो नि अब। यो BSNL tower हेर्नुहोस्, यहाँ चाहिँ यो चिलहरू जति पनि उड्दैछ अहिले यहाँ माथि हेर्नु हुँदैछ होइन, यो चिलहरू जति पनि छ यहीँ आएर बस्छ यो टावरमै। ओ डुडी बुढी पर्ख न हौ, कस्तो शीतल भन्यो आमा हावा सर पानी पर्नु थाल्यो, तर साह्रो पानी पनि होइन। यो बिल्डिङ चाहिँ के हो बनेको छैन। यसको फेदमा चाहिँ मासु मार्केट छ, मासुहरू पाउँछ। यो BSNL office हो। यो कारहरू जति पनि छ होइन, यो ग्यारेजको यहाँ बेच्छ क्या यिनीहरूले। अन्त दार्जिलिङमा भन्दा चाहिँ धेरै सस्तोमा पाउँछ। मलाई पनि भनिरहेछ दार्जिलिङमा मेरो साथीहरूलाई कसैलाई चाहियो भने मलाई फोन गर्दा हुन्छ, मलाई म्यासेज गऱ्यो भन्दाखेरि हुन्छ है, म तिमीहरूको लागि खोजिदिनु सक्छु। यहाँ डेलिभर पनि गर्छ यिनीहरूले दार्जिलिङमा, सिलगढीसम्म ल्याइदिन्छ। अन्त BSNL office हो।
यो कारहरू ग्यारेजको कारहरू कतिवटा बेच्ने होला। अन्त जुन चाहिँ कार मनपर्छ त्यो भन्यो मलाई, म यता मिलाएर सिलगढीसम्म डेलिभर गरिदिन्छु। फेरि यहाँको मान्छेहरूले त्यो बेच्नु लागि मान्छे पनि खोजिरहेको हुँदो रहेछ क्या। पानी पर्नु थाल्यो अब कुकुर। यहाँ चाहिँ एलसिसियनको मात्रै ठाडो हुन्छ भन्छ हामीले दार्जिलिङमा, कलकत्ताको चाहिँ फेरि 100मा 100% कुकुरको ठाडो हुँदो रहेछ क्या कान। त्यो त छक्कै पर्छ। स्ट्रिट डगको पनि ठाडो ठाडो कान, तर माया लाग्दो हुन्छ बिचराहरू। बिहान रनिङ जाँदाखेरि बिस्किटहरू दिन्छु म तिनीहरूलाई होइन। अन्त दुध भैयाकोबाट लाने, भैयाकोबाट हिँड न अन्त निक्लिहाल्यो अब। अस्ति त थियो होइन?
त्यति बेला पाएको है।
पाएको त। यहाँ मिठाई दोकान छ, मिठाई चाहिँ जहाँ पनि मिठो हुँदो रहेछ यिनीहरूको। यहाँ बङ्गालीहरूको चाहिँ मिठाई चाहिँ मिठो जहिले पनि। पानी पर्नु थाल्यो भएछ। दुध छ भाइ?
दुध है यति बेला पाउँदैन नि।
दुध है? दुध पाएन अब फर्केको, पानी पर्नु थाल्यो। ऊ यता उस के अरे यो, के अरे हाते के भन्यो तिमीले?
के अरे?
टाङ्गा रिक्सा कि, तर अब हातको यही अरे यहाँको युनिक चिज कि, तर अब मलाई चाहिँ मन परेन हौ। मान्छेहरूलाई कसरी चाहिँ अब चढाएर मान्छेले मान्छेलाई चढाउने। अब घर चाहिँ आइपुग्यो हो हामी, बुढी पनि रेस्ट गरेर बस्यो, अब ऊ पनि रिल्याक्स। अब एक्सर्साइज गर्नु छ मेरो चाहिँ फेरि, अब एब्डोमेन मात्रै हो गराइ चाहिँ, अरू हुँदैन। किन अब चाहिँ चेस्टको गर्छु, अरू गर्दिनँ। Bye, see you. त्यही हो, अब सब्सक्राइब लाइक सेयर गरिदिनु चाहिँ नभुलिदिनुहोस्, कमेन्ट गर्नु नभुलिदिनुहोस्, तपाईँहरूले माया गर्नु नभुलिदिनुहोस्। त्यही हो, अब यस्तो दामी बनाउनु त सकिँदैन, तर अब ट्राई गर्दैछु। आज बाहिर अलिकति घुम्यौँ, अब यो सन्डे बाहिर लानु पऱ्यो। शनिबार मेरो उयस हुन्छ भ्याक्सिनेसन सेकेन्ड, त्यो पछाडि बाहिर लान्छु। अब बुढाबुढीको टाइम पासै हो। बाई।